सवारी साधनको कालो सिसा हटाउन सातवटै प्रदेशमा सर्कुलर। अब को को पर्दैछन् कारबाहीमा? प्रहरी प्रधान कार्यालयले सार्वजनिक र निजी सवारी साधनमा जडान गरिएको कालो सिसा हटाउन सातवटै प्रदेशमा सर्कुलर गरेको छ। प्रदेशस्थित राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयहरूलाई प्रहरी प्रधान कार्यालयले मङ्गलबार सर्कुलर जारी गरेको हो। कार्य विभाग अन्तर्गतको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखाले प्रदेश कार्यालयलाई यस्तो सर्कुलर गरेको प्रहरी प्रधान कार्यालयका अधिकृतले जानकारी दिए। प्रधान कार्यालयले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय समेत सर्कुलर गरेको छ। असार 15मा उपत्यका ट्राफिक प्रहरी कार्यालयले गृहमन्त्री सुदन गुरुङ र गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठको गाडीमा राखिएको कालो सिसाको स्टिकर हटाएको थियो। गृहमन्त्री र सचिवको कालो सिसा हटाइएसँगै मङ्गलबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादव चढ्ने सवारीको समेत कालो सिसा हटाइएको छ। मङ्गलबार आपूर्ति मन्त्रालयका कर्मचारीहरूले नै मन्त्री यादवको गाडीमा जडान गरिएको कालो सिसाको स्टिकर निकालेका हुन्। असार 14 गतेदेखि ट्राफिक प्रहरीले उपत्यकामा चल्ने निजी तथा सार्वजनिक सवारीमा जडान गरिएको कालो सिसाका स्टिकर हटाउन सुरु गरेको थियो। पहिलो चरणमा कालो स्टिकर हटाउन थालिएको हो। कम्पनीबाट कालो सिसा जडान भएका गाडीहरूको सिसा परिवर्तन गर्ने बारे ट्राफिक प्रहरीले गाडी विक्रेता कम्पनीसँग छलफल समेत गरिसकेको छ।